प्रिय भक्तवृन्द, यहाँहरू सबैमा राधे राधे रूपी अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई दिनेश दाहाल युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। यदि हजुरहरू प्रथम पटक यस युट्युब च्यानलबाट धार्मिक कार्यक्रम आदि श्रवण गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा एक लाइक र एक सेयर गरेर साथ दिनुहोला भन्ने सबैसँग अनुरोध पनि गर्न चाहन्छु। आज हजुरहरूलाई विशेष भिडियो लिएर हजुरहरूको सामुन्ने उपस्थित भएको छु। हाम्रो माझमा साेमबारे औँशी, साेमबारे अमावस्या, सोमबारको दिन अमावस्या औँशी पर्नाले त्यस दिन साेमबारे औँशी पर्न गएको छ। विक्रम सम्वत 2081 साल पौषको महिनाको 15 गते सोमबारको दिनमा चाहिँ औँशी तिथिले भएको कारणले गर्दा त्यस दिन सोमबारको दिनमा औँशी तिथि पर्यो भने त्यसलाई साेमबारे औँशी भनिन्छ। त्यसमा धेरै पुण्य प्राप्त गर्न सकिन्छ शुभ कर्म गरेर। जस्तै अङ्ग्रेजी महिना अनुसार डिसेम्बर 30 तारिकको दिनमा चाहिँ साेमबारे औँशी पर्न गएको छ। यस दिन विशेष गरी नबोली नुहाउने भन्ने जुन प्रचलन छ त्यो पनि एकदम सर्वमान्य रहेको छ। त्यो यदि प्रातःकालमा उठेर साेमबारे औँशीको दिन औँशी पनि भयो र सोमबारको दिन पनि त्यसरी प्रातःकालमा नबोलिकन स्नान गऱ्यौँ भनेदेखि हामीले धेरै गाईदान गरेको पुण्य प्राप्त गर्न सक्दछौँ। अब कुरा रह्यो साेमबारको दिन के गर्ने, कसरी कर्म गर्ने, के के कर्म गर्ने भन्ने कुरो बाँकी रह्यो। त्यो कुरा म सबै अन्तिमसम्म भिडियो हेर्नु होला। सबै अन्तिमसम्म हजुरहरूलाई मैले सबै कुराको बताउने छु। अब सोमबार भनेको भगवान शङ्करको प्रिय बार, सातवटा बारहरूमध्ये सोमबार चाहिँ भगवान शिवलाई उपासना गर्ने, व्रत उपासना गर्ने भगवान शङ्करको बार भनेर सोमबार चाहिँ जसरी आइतबार भगवान सूर्यको उपासना गरिन्छ त्यस्तै प्रकारले सोमबार चाहिँ भगवान शिवजीको, भगवान शङ्करको उपासना गर्ने दिन हो। त्यसरी औँशी तिथि भनेका पितृहरूको दिन हो। हाम्रा बितेर जानुभएका ज्ञात अज्ञात पितृ स्मरण गर्ने दिन औँशी हो भने पूर्णिमाको दिन चाहिँ देवताहरूको स्मरण गर्ने हो। त्यसै कारणले गर्दा अब सोमबार पनि छ र औँशी पनि छ। त्यसको संयोग त्यति धेरै भेटिँदैन, कहिले कहिले संयोगले वर्ष दिनमा एउटा दुईवटा मात्र त्यो संयोग पर्न जान्छ र त्यो हामीले बडो सौभाग्य अब आज प्राप्त गर्दैछौँ। त्यस्तो प्रकारले त्यस कारणले गर्दा भगवान शिवजी र आफ्ना पितृहरूको आराधना गर्ने, उपासना गर्ने, पूजा आराधना आदि गर्ने यो शुभ दिन रहेको छ। यस दिनमा विशेष गरी नबोली स्नान गर्ने, मैले अघि हजुरहरूलाई भने प्रातःकालमा उठेर नबोलिकन स्नान गर्नुपर्दछ। यस दिनको महत्त्व बारेमा बडो शास्त्रहरूले बडो मुक्त कण्ठले वर्णन गरेका छन्, भनिएका छन्। आमावा सोमबारेण रविबारेण सप्तमी चतुर्थीं भौमबारेण वृषवत्सदृशं फलम। के भनिएको छ भने आमावा सोमबारेण, अमावास्या यानि कि औँशी तिथि, त्यस दिन सोमबार पर्यो भने त्यसलाई साेमबारे औँशी भनेर धेरै पुण्य मानिन्छ, पुण्य दिन भनेर मानिन्छ। त्यसै गरी रविबारेण सप्तमी, यदि रविबार आइतबारको दिन सप्तमी पर्यो भने त्यो पनि संयोगले मात्र पर्दछ, त्यसलाई रवि सप्तमी भनिन्छ। त्यस्तै प्रकारले गर्दा चतुर्थी भौमबारेण, अब मङ्गलबारको दिन चतुर्थी पर्यो भने मङ्गल चतुर्थी भयो। अब बुधबारको दिन अष्टमी पर्यो भने बुधाष्टमी भयो। यी तीन चारैवटा संयोगले मात्र पनि तिथि र बार यदि एक आपसमा एकै दिन परे भनेदेखि त्यस दिनलाई शुभ फल प्रदान गर्नेवाला हुन्छन्। जस्तै मङ्गलबारको दिन चतुर्थी पऱ्यो भने मङ्गल चतुर्थी भनेर हामी गणेशजीको विशेष प्रकारले आराधना उपासना आदि गर्छौँ। अब आइतबारको दिन सप्तमी तिथि पऱ्यो भने रवि सप्तमी भनेर भगवान सूर्यको उपासना गर्छौँ। त्यस्तै प्रकारले गर्दा यो अमावास्यामा सोमबार, औँसीमा सोमबार पऱ्यो भने साेमबारे औँशी हुन जान्छ र यसमा चाहिँ भगवान शङ्कर र आफ्ना पितृहरू दुवैको उपासना गरिन्छ। त्यस्तै प्रकारले अब यस दिन के गर्ने भन्दा प्रातःकालमा उठ्ने, नबोली नुहाउने कुरा भइहाल्यो। सकिन्छ भने गङ्गा, ताल, तलैया आदि नदी आदिमा जाने, ठुला गङ्गा आदिमा जाने, सम्भव नभए पनि घरमै भए पनि गङ्गाजीलाई स्मरण गर्दै गङ्गे गङ्गे आदि नाम, भगवान गङ्गाको, भगवती गङ्गाको नाम आदि पुकार्दै पुकार्दै गङ्गा स्नान गर्ने, घरमै भए पनि स्नान गर्ने, तर नबोली स्नान गर्ने। त्यस्तै नबोली स्नान गर्दा हजारौँ गाईदान गरेको पुण्य प्राप्त गर्न सकिन्छ भनेर शास्त्र बताएको छ सज्जन बन्धुहरू। त्यसै कारणले गर्दाखेरि त्यस्तो प्रकारले नबोली स्नान गर्ने। अनि त्यसपछि अब छ भने यस दिन पिपल वा बरको फेदमा गएर जल चढाउनु भनेर बताइएको छ। जहाँनिर पिपलको वृक्ष, बरको वृक्ष नजिकै छन् भने त्यहाँ जाने, एक लोटा जलमा त्यहाँ दुबो, चन्दन, फुल आदि राख्ने, पूजा गर्ने र सूर्य त्यस बरको फेदमा, पिपलको फेदमा जल चढाउने र त्यहाँ यसो एउटा माटाको पालोको दियो प्रज्वलन गरिदिने, परिक्रमा गर्ने र आउने। अब त बर पिपल नजिक छैन, टाढा छन् भने के गर्ने भन्ने प्रश्न उठ्ला। हजुरहरूले घरमै भएकी माता तुलसीको फेदमा जानुहोस्, दियो प्रज्वलन गर्नुहोस् र त्यहाँनिर एक कलशमा जल लिएर जानुहोस् र त्यो जल त्यहाँ तुलसी मातालाई अर्पण गर्नुहोस् र सूर्यलाई पनि अर्घ प्रदान गर्नुहोस्। र विशेष गरी औँसी तिथि भएको कारणले गर्दा दक्षिणपट्टि फर्केर आफ्ना सम्पूर्ण पितृहरूको नाम लिँदै लिँदै तर्पण दिनुहोस्। त्यस्तो गर्नाले अब नाम थाहा छैन भने उनीहरूको अनुहार सम्झेर भए पनि मेरो पिताजी, मेरो माताजी, मेरो फलानु फलानु भन्ने सबैलाई यस्ता प्रकारले तर्पण दिन सकिन्छ। र त्यस दिन विशेष प्रकारले अब यति गरेर नित्य कर्म सकेर यदि सोमबारे औँसीको व्रत बस्नेवालाले नुन आदि नखाइकन व्रत बस्न सकिन्छ। माछा मासु मदिरा आदि सेवन नगरिकन शुद्ध सात्विक भोजन ग्रहण गरेर फलाहार आदि गरेर हामीले व्रत बस्न सक्दछौँ। अब यस दिन धेरै तीर्थहरूमा मेला आदि पनि लाग्ने गर्दछ र विशेष गरी यस दिन आफ्ना माता पिताको बिचमा कुनै तिथिहरू गडबड भएर श्राद्ध गर्नलाई छुटेका, सुतक परेर अथवा केही भएर हामीले यदि श्राद्ध गर्न छुटेका कुनै छौँ भने यही सोमबारे औँसी आदिमा पनि श्राद्ध गर्ने प्रचलन रहिआएको छ। घरमै गर्ने, यदि घरमा सम्भव तीर्थ आदिमा गएर इच्छा भएदेखि नेपालमा धेरै तीर्थहरू छन्, ती तीर्थमा आदि गएर देवघाट भयो, बराह क्षेत्र भयो, अब यस्ता धेरै धेरै तीर्थहरू छन्, गण्डकी, कोशी आदि हैन, गोकर्णेश्वर, बेत्रावती आदि तीर्थ आदिमा गएर त्यहाँ तर्पण पिण्ड आदि दिनाले आफ्ना पितृहरूले पनि भगवानको धाम प्राप्त गर्ने विश्वास रहिआएको छ। त्यसै कारणले गर्दा अब यस दिन अब दर्श श्राद्ध गर्ने, हलो बार्ने दिन पनि आजै भयो, निसी बार्ने, सोमबारे औँसी र तमु लोसार पनि परेको छ। त्यसै कारणले गर्दाखेरि यस दिन विधिपूर्वक यदि हामीले व्रत बस्यौँ भने भगवान शङ्कर र आफ्ना पितृहरूको हामीमाथि बडो कृपा रहनेछ, ठुलो कृपा हामीमाथि बर्सिनेछ र आफ्नो धन धान्य पुत्र पौत्र आदिमा पनि सुख प्राप्त गर्ने रहेको छ। त्यसै कारणले गर्दा हामीले सम्भव भए अनुसारले प्रातःकाल उठे स्नान गरेर तुलसी आदिमा जल आदि अर्पण गर्नुहोस्। यदि भगवान शङ्करलाई सम्भव छ भने भगवान शङ्करको शिवलिङ्गलाई पञ्चामृतद्वारा स्नान गराउनुहोला, बेलपत्र, पहेँला पुष्प, सेता पुष्प आदि भगवान शङ्करलाई चढाउनुहोला, किनकि सोमबार हो र पूर्णिमा औँसी पनि हो। त्यसै कारणले सोमबारे औँसी भएको कारणले गर्दा भगवान शङ्करलाई पूजा गर्नु र यस दिन पितृको नाममा दीप प्रज्वलन गर्दा अति उत्तम हुँदछ। आफ्ना नजिकै रहेका देवालय, शिवालय, मठ आदि, मन्दिर आदिमा जानुहोस् र त्यहाँ आफ्ना पितृको नाममा धेरै दियोहरू बाल्ने, दियोहरू प्रज्वलन गर्दाखेरि पनि आफ्ना नरकमा गएर यदि कोही पितृहरू छन् भने पनि ती पितृहरू भगवानको धाम प्राप्त गर्दछन्। त्यसै कारणले हे सज्जन बन्धु, सकेसम्म प्रयत्नपूर्वक हामीले यो पितृको उपासना गर्ने दिन र त्यसपछि भगवान पनि दुईटैलाई उपासना गर्न मिल्ने दिन कस्तो सुन्दर दिन छ यो दिन। यस दिन सर्वप्रथम देवताहरूलाई पूजा आजा गर्ने, पछि आफ्नो त्यही फलप्रसादद्वारा आफ्ना पितृहरूलाई पनि पूजा आराधना आदि हामीले गर्न सक्दछौँ। अब यो कृष्ण पक्षको अन्तिम दिनलाई औँसी भनिन्छ, त्यस्तै प्रकारले शुक्ल पक्षको अन्तिम दिनलाई पूर्णिमा भनिन्छ। कृष्ण पक्ष अब अन्तिम दिन यो औँसी, अब यो औँसीदेखि अब शुक्ल पक्ष फेरि प्रारम्भ हुन्छ। त्यस कारणले गर्दा यो औँसी तिथिको, पूर्णिमा तिथिको विशेष छुट्टै महत्त्व रहिआएको छ। र यो संयोग परेको दिन यो सोमबारे औँसी त बडो उत्तम रहेको छ। सम्भव भए अनुसारले हामीले सार सरसामान जुटाएर अवश्य भए पनि व्रत गर्नुहोला, उपासना गर्नुहोला र भगवान शङ्करको पूजा आराधना पनि गर्नुहोला। अब हामीले सुन्दै आएको श्रवण पुराण आदि श्रवण गर्दा पनि हामीलाई तीन प्रकारका ऋणहरू लाग्दछन् भने हामी श्रवण गर्दछौँ। ती ऋण के के होलान्? एउटा देव ऋण, एउटा पितृ ऋण र एउटा ऋषि ऋण। देवताको ऋण कसरी तिर्ने? यस्तै शुभ शुभ अवसरहरू, शुभ पर्व आदिमा भगवानका सेवा आदि गरेर र पितृका ऋणहरू पनि पितृलाई श्राद्ध तर्पण आदि गरेर श्रद्धा भक्ति सर्व समर्पण गरेर पितृ ऋणबाट मुक्त होइन्छ भने त्यस्तै प्रकारले ऋषि ऋणबाट मुक्त हुनको लागि ग्रन्थ आदि अध्ययन गर्ने, सत्शास्त्रको अध्ययन गर्ने र ऋषिहरूका मन्त्र आदिको जप गर्नाले पनि ऋषि ऋणबाट मुक्त हुने। त्यस्तै प्रकारले यी तिनैबाट तिनवटा ऋणबाट मुक्त हुनको लागि यस्ता शुभ शुभ पर्वहरूमा अब यो साेमबारे औँशी बडो सुन्दर पर्व छ। यस दिन हजुरले सम्भव भए अब देवता आदिको पूजा गर्ने भइहाल्यो, देवताहरू प्रसन्न, पितृको लागि तर्पण पिण्ड दान आदि गर्नुभयो भने पितृहरू प्रसन्न। र यस दिन हजुरले शास्त्र आदि अध्ययन गर्नुभयो, कुनै पुराण आदिका ग्रन्थ, त्यो नभए विष्णु सहस्त्र नाम, त्यो भए अब कृष्ण सहस्त्र नाम आदि धेरै सहस्त्र नाम आदि छन्। शिव सहस्त्र नाम भगवान शङ्करकै दिन हो, शिव सहस्त्र नाम भगवान शिवका विभिन्न स्तोत्रहरू छन्, ती पाठ गर्दा पनि भयो। त्यो नजाने ओम नमः शिवाय भन्न भगवान शङ्करलाई, भगवान वासुदेवलाई स्मरण गर्दै गर्दै ओम नमो भगवते वासुदेवाय आदि भन्न यस्तो प्रकारले हामीले देवतालाई यस सुन्दर पर्वको दिनमा आराधना उपासना गर्न सक्दछौँ। र पितृहरूलाई पनि श्राद्ध तर्पण आदिद्वारा हामीले उनीहरू पितृ ऋणबाट पनि हामी मुक्ति हुन सक्छौँ। र ऋषि ऋणबाट पनि मन्त्र जप गर्न मन्त्र जप गरेर वा स्वशास्त्रको अध्ययन गरेर पनि हामीले त्यो ऋणबाट मुक्त हुन सक्दछौँ। यस्तो गर्नाले हामीले कुनै पनि प्रकारका हामी सबै तिनै प्रकारको ऋणहरूबाट हामी मुक्त हुँदछौँ। यस्तो प्रकारले अब यो दिन संयोगले मात्र पर्ने भएका यस साेमबारे औँसीको दिन सूर्य र चन्द्रमाको संयोगले गर्दाखेरि एउटा ऊर्जा सिर्जना हुँदछ, त्यही ऊर्जा हामीलाई पनि प्राप्त हुँदछ। तर विशेष गरी यो दिन हामी सात्विक रहनु पर्यो, कसैसँग झै झगडा गर्नु भएन, मांस भक्षण, मांस मदिरा आदिको सेवन गर्नु भएन। त्यसै कारणले सात्विक भोजन गरेर व्रत गरियो भने जुन अब यो औँसीको दिनमा सूर्य र चन्द्रको जुन त्यो योगद्वारा प्राप्त हुने जुन ऊर्जा छ, त्यो ऊर्जा हामीलाई प्राप्त गर्दछ। बार भनेको सूर्यले गर्दा हामीले बारलाई छुट्याउँछौँ भने चन्द्रमाको योगद्वारा चन्द्रमाद्वारा हामीले त्यो तिथि आदिको गणना हुन्छ, सूर्यको योगद्वारा सूर्यद्वारा हाम्रो बार आदि गणना हुन्छ। त्यसै गर्दा ती दुइटैको संयोगले पर्न गएको यो होइन, यसमा अद्भुत ऊर्जा प्राप्त हुने दिन भएको कारणले गर्दा हामी सात्विक रहेर भगवानको आराधना गऱ्यौँ भने त्यो ऊर्जा हामीले प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि अब यस दिन विशेष हामीले ग्रहहरूलाई पनि आराधना गर्न सक्छौँ। हाम्रा बिग्रेका ग्रहहरूको उपासना, ग्रहहरूलाई स्मरण गरेर ग्रहहरूलाई फुल भेटी आदि पनि हामीले अर्पण गर्न सक्दछौँ। अब यस दिन अन्य हामीले के कर्म गर्न सक्छौँ भन्दाखेरि गुरु ब्राह्मणहरूलाई दान दक्षिणा आदि, थोरै धन सम्पत्ति हुनेवारले पनि दान दक्षिणा आदि गर्न सक्छौँ। होइन त्योभन्दा अझै धेरै पुण्य गर्ने इच्छा भएमा हजुरहरूले नजिकै रहेका वृद्धाश्रमहरू होलान्, गुरुकुलहरू होलान्, जसमा धेरै ज्ञान प्राप्त गर्नका लागि टाढा टाढाबाट आएर अध्ययन गर्ने, गुरुकुलमा अध्ययन गर्ने ब्रह्मचारीहरू होलान्, वृद्ध उनका छोराछोरी नभएका वृद्ध माता पिताहरू हुनुहुन्छ होला, त्यस्ता वृद्धाश्रम, दुःख पाएकाहरू, दिन दुखीहरूलाई अन्न भोजन गराएर भण्डारा आदि हजुरले गुरुकुल वृद्धाश्रम आदिमा भण्डारा आदि गराएर, र यो चिसोको मौसम छ, यो न्याना न्याना आफ्ना माता पिताको नाम स्मरण गर्दै गर्दै माता पिताका पितृहरूको नाममा मान बाक्ला बाक्ला कपडा आदि पनि हजुरहरूले गुरुकुल वृद्ध आश्रम आदिमा दान पनि गर्न सक्नुहुन्छ। त्यो गर्नाले ती रहेका वृद्धाश्रममा गुरुकुलमा रहेका ती सबैले पनि त्यो वस्त्र लाएर न्यानो हुने भए यो जाडोमा, र हजुरहरूको माता पिताले पनि अवश्य पनि भगवानको धाम प्राप्त गर्नुहुनेछ। यस्तो प्रकारले सम्भव भए अनुसारले यो साेमबारे औँशीमा धेरैभन्दा धेरै पुण्य काम गर्ने प्रयत्न गर्नुहोला। स्नान मात्रै गर्दा पनि गौदान गरेको फल प्राप्त हुँदछ भने यो अरू कर्म गरेको फल त स्वयं ब्रह्माजीले पनि बताउन सक्नुहुन्न। त्यति ठुलो पुण्य फल प्राप्त गर्ने भएको कारणले गर्दा यो शुभ पर्वलाई कसैले पनि नछुटाउनु होला, व्यर्थमा यो शुभ पर्वलाई जान नदिनु होला। यो शुभ पर्वको पर्खाइमा जुन पञ्चपाण्डव युधिष्ठिर आदि जो पञ्चपाण्डव हुनुहुन्थ्यो, उनीहरूले वनवासको क्रममा उनीहरू जुन 12 वर्ष वनवास जानुभयो, 12 वर्ष वनवासको क्रममा पनि ती पञ्च पाण्डवहरूले यो साेमबारे औँशी भेटेनन्। साेमबारे औँशीको संयोग उनीहरूले प्राप्त गर्न सकेनन्। हामी बडो भाग्यमानी छौँ। त्यसै कारणले गर्दा हामीले वर्षमा एउटा दुईवटा तिनवटा चारवटासम्म साेमबारे औँशीको दर्शन गर्न, साेमबारे औँशीमा भगवानको पितृको सेवा गर्न पाइरहेका छौँ। त्यसै कारणले गर्दा सज्जन बन्धुहरू सबैले जसरी हुन्छ प्रयत्नपूर्वक यो साेमबारे औँशीको सेवा गर्नुहोला, भगवानको भक्ति गर्नुहोला। दीन दुखी गरिब आदि जो छन् सके अनुसारको आफूसँग भएको धन सबैलाई प्रदान गर्नुहोला। यो जाडोको मौसममा तिनीहरूले पनि एक छाक मिठो भोजन प्राप्त गर्न सकुन्। यदि वस्त्र आदि पनि दान गर्ने इच्छा भए लत्ता कपडा आदि पनि हजुरहरूले दान गरेर धेरै अथाह पुण्य आर्जन गर्न सक्नुहुन्छ। हजुरहरूले यस्तो प्रकारले व्रत उपासना आदि गर्नुहोला। यदि हजुरहरूलाई यो भिडियो सम्बन्धी केही प्रश्न जागे, केही जिज्ञासा जागे, कमेन्ट बक्समा छोड्नुहुनेछ। हजुरहरूको प्रश्नको मैले उत्तर दिने प्रयत्न गर्नेछु भन्दै यिनै आदि प्रसङ्गको साथमा यो साेमबारे औँसीको यहाँहरू सबैलाई भव्य धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।